सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल दोभान सडक खण्डको सिद्धबाबामा निर्माणाधीन सुरुङ मार्गको निर्माणको काम तीव्र रूपमा भइरहेको छ। 5 वर्षमा निर्माणको काम सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 2078 साल फागुनमा ठेक्का सम्झौता भएको थियो। निर्माण अवधिको 5 वर्षमध्ये 3 वर्ष 4 महिना पुरा भएको छ। सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार यो अवधिमा 57.51% भौतिक निर्माणको काम पुरा भएको छ। सुरुको 2 वर्षमा सुरुङ मार्गको जम्मा 11% मात्र काम भएको थियो भने पछिल्लो 4 महिनामा झण्डै 12% भौतिक प्रगति भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानसम्मको करिब 5 किलोमिटर क्षेत्रमा वर्षा होस् या हिउँद बाह्रै महिना पहिरो झर्ने क्षेत्र पर्दछ। सडकदेखि तल तिनाउ नदीतर्फ अप्ठ्यारो भिरसहितको छाँगो र माथितर्फ अग्लो चट्टानसहितको पहाड भएकोले वर्षामा मात्र होइन हिउँदमा समेत सुक्खा पहिरोको उत्तिकै जोखिम हुने गर्दछ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले सुरक्षित आवागमनका लागि सुरुङ मार्ग निर्माणको योजना अघि बढाएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। सुरुङ मार्गको डिजाइनमै 1 वर्ष समय खर्चिएको निर्माण कम्पनीले 2079 फागुनदेखि मात्र सुरुङ खन्ने काम सुरु गरेको थियो। अहिले कामलाई तीव्र रूपमा अघि बढाइएको र तोकिएकै समयसीमाभित्र काम सक्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ।
सिद्धबाबा सुरुङ मार्ग योजनाको काम चाहिँ अहिले द्रुत स्तरमा भइरहेको छ र हिजो मात्रै जुलाई 2 मा हामीले इन्भर्टको काम कम्प्लिट गरेर दुई भुइँको चाहिँ उहरू कनेक्टिभिटी पनि तयार भइसक्यो र साइडको वाल लाइनिङहरूको पनि अब लगभग 240 मिटर बाँकी छ। त्यो पनि अब 2 महिना 2.5 महिनाभित्रमा त्यो पनि कम्प्लिट हुन्छ। र बाँकी कामहरू हामी चाहिँ यो जसरी अहिलेसम्म यो सफल अहिलेसम्मको सन्तोषजनक रूपमा प्रगति हुनुमा सम्पूर्ण यस क्षेत्रका भेटका प्रतिनिधिहरू, यहाँका सबै सरकारवालाहरू जो पहिलेदेखि यसको टनेलको बारेमा अभियान चलाउँदै आउनुभएकाहरू सबैको चाहिँ राम्रो चाहिँ तिनाउ गाउँपालिका सबैको चाहिँ हामीलाई साथ सहयोग अहिलेसम्म भइरहेको छ र सबैबाट भएको छ। र हाम्रो प्राविधिक पक्षबाट पनि सबै कुराहरू कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट र हाम्रो सडक विभागबाट पनि यो कामहरूको अनुगमन हुँदै बेला बेलामा चाहिँ यसको चाहिँ प्रगति अनुगमनदेखि लिएर हामी समीक्षा गर्दै, डिजाइन समीक्षा, प्रगति समीक्षा गर्दै अहिलेसम्म चाहिँ आइपुगेका छौँ। र सम्भवतः अब यो टनेल चाहिँ को काम सम्पन्न भएपछि यसको चाहिँ उपकरणहरू जडान गर्ने कार्य पनि अब लगभग अब यसपछि लगभग 1-2 महिनाभित्रमा हाम्रो चाहिँ त्यो पनि सुरु हुन्छ। त्यस भइसकेपछि यो अनि बाहिरको चाहिँ हामी रक सेडलाई चाहिँ हामीलाई डाइभर्सनको समस्या छ र त्यसपछि हामी छलफल पनि गर्दैछौँ टनेलबाट कसरी चाहिँ सञ्चालन गरेर डाइभर्सन गर्न सकिन्छ कि सकिँदैन, त्यो सम्बन्धमा प्राविधिकहरूसँग सम्बन्धितहरूसँग हामी छलफल गर्दैछौँ। र अहिलेसम्म यसपछि यो मनसुनको सिजन भएको हुनाले मनसुनमा अलिकति हामी र स्लोप स्टेबिलाइजेसनको काम चाहिँ अलिकति यो बेलामा गरेका छैनौँ, किनभने अलिकति जोखिम पनि भयो, प्लस अब यातायात सञ्चालन पनि यो बेलामा चाहिँ पुरै अप्ठ्यारो होला भनेर त्यो चाहिँ बाहिरको काम चाहिँ स्लोप स्टेबिलाइजेसन काम चाहिँ अलिकति मनसुनपछि गर्ने तयारी छ र बाँकी कामहरू चाहिँ अहिलेसम्म चाहिँ तयारी भइरहेको छ। यो नै पहिलाको जोखिम क्षेत्र र चाहिँ धेरै पटक यो चाहिँ दुर्घटनाहरू भएको हुनाले चाहिँ यो मानवीय मूल्य र चाहिँ जोखिम न्यूनीकरणको लागि नै हो मेक यसको चाहिँ उद्देश्य यो टनेलको। र त्यसको लागि चाहिँ द्रुततर हिसाब रूपमा चाहिँ हामी सकेसम्म यो चाहिँ जति हामी चाहिँ चाँडो सम्पन्न गर्न सक्यो त्यति नै हाम्रो चाहिँ सुरक्षा चुनौतीहरू कम हुन्छ।
अहिले मुख्य सुरुङ मार्गको भुइँ ढलानको काम पुरा गरी सुरुङ मार्गको भित्री भित्ता ढलानको काम भइरहेको छ। 1126 मिटर लम्बाइको मुख्य सुरुङ मार्गमा हालसम्म 918.8 मिटर लाइनिङको काम सकिएको छ। त्यस्तै 3वटा बाइपास सुरुङको इन्भर्ट र लाइनिङको काम पनि पुरा हुने क्रममा रहेको छ। 151 मिटर लम्बाइको पहिलो बाइपास सुरुङमा 145 मिटर इन्भर्ट र 124 मिटर लाइनिङको काम पुरा भएको छ। त्यस्तै 130 मिटर लम्बाइको तेस्रो बाइपास सुरुङको 125 मिटर इन्भर्ट र 42.9 मिटर लाइनिङको काम पुरा भएको छ। त्यसैगरी 161 मिटर लम्बाइको दोस्रो बाइपास सुरुङमा 46.5 मिटर लम्बाइमा इन्भर्टको काम पुरा भएको छ। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले यही आयोजना अन्तर्गत 3.5 किलोमिटर सडकलाई सुरक्षित बनाउन विभिन्न प्रविधिहरू प्रयोग गरी संरचना बनाउनु पर्नेछ। उत्तरतर्फ हेडबक्स नजिकैको पोर्टलतर्फ 1100 वर्ग मिटर र सिद्धबाबा मन्दिरतर्फको पोर्टलतर्फ 2300 वर्ग मिटर स्क्वायर क्षेत्रमा स्लोप निर्माण गर्नुपर्नेछ। त्यसमध्ये उत्तरमा 495 र दक्षिणमा 1495 वर्ग मिटरमा निर्माण गरिएको छ। सुरुङ मार्ग निर्माण गरिएको चट्टान सहितको पहिरोमा पनि 17,060 वर्ग मिटरमा स्लोप निर्माण गर्नुपर्नेछ। हालसम्म करिब 2000 वर्ग मिटरमा स्लोप निर्माण भएको छ। सडकभन्दा तल तिनाउ नदीतर्फको भागमा पनि 1860 वर्ग मिटरमा स्लोप निर्माण गर्नुपर्नेछ। सुरुङ मार्गपछि दक्षिणतर्फको पोटलदेखि बुटवल चिडिया खोलासम्म 910 मिटर र उत्तरतर्फको पोटलदेखि पाल्पाको दोबानतर्फ 560 मिटर सडक दुई लेनमा निर्माण हुनेछ। आयोजना अन्तर्गत नै उत्तरी र दक्षिणी प्रवेशद्वारमा दुईवटा आकस्मिक हेलिप्याड र दुईवटा प्राविधिक भवन निर्माण हुनेछन्। यसैबीच निर्माणको अवस्थाका बारेमा पाल्पाका जनप्रतिनिधि र सरकारवालाहरूले अनुगमनलाई निरन्तरता दिएका छन्। अनुगमनका क्रममा सुरुङ मार्ग निर्माणको काम सन्तोषजनक रहेको, सुरुङ मार्ग निर्माणसँगै यस भेगका जनताको जनजीवनमा आमूल परिवर्तन हुने सङ्घीय सांसद ठाकुर गैरेको भनाइ छ।
गरी यो अहिले यो दाउन्नेमा चाहिँ काम भइरहेको कारणले यो चाहिँ सुदूरपश्चिमतिरबाट काठमाडौँ जाने यात्रुवाहक बसहरू पनि यो चाहिँ बुटवलबाट पाल्पा हुँदै पोखरा भएर काठमाडौँ जाने एउटा चाहिँ परिस्थिति बनेको छ। र त्यस्तै सँगसँगै यो यात्रा भएर हिँड्ने गाडीहरूको सङ्ख्या पनि प्रशस्त भएको र यो चाहिँ सुरुङ मार्ग क्षेत्र रहेको यो जुन सिद्धार्थ राजमार्ग छ त्यसको चाहिँ भएका खाल्टाखुल्टीहरूलाई व्यवस्थापन गर्ने, त्यसको साइडमा भएका चाहिँ कङ्क्रिटहरू हटाएर अनि यहाँ पानी आएको बेलामा अरू बेलामा पनि स्मुथली यातायातको चाहिँ सञ्चालन गर्नको लागि एउटा सहज परिस्थिति होस् र सँगसँगै हामीले यो बुटवलदेखि तानसेनसम्मको चाहिँ बाटोमा बिच भागमा बिग्रेका ठाउँहरूमा हामीले सडक डिभिजन कार्यालय र त्यस पछाडि यो सुरुङ मार्ग आयोजना कार्यालय, यो दुइटै कार्यालयसँग कोअर्डिनेसन गरेर आज हामीले यो सडक सुचारू गर्नको लागि र व्यवस्थित गर्ने सन्दर्भमा हामीले यसमा मुख्य केन्द्रित भएर अनुगमन गरेका छौँ र त्यसलाई बाटोमा वरिपरि रहेका ढुङ्गाहरू हटाउने, खाल्टाहरू पुर्ने र त्यस पछाडि पानी आएको बेलामा पनि अरू बेलामा पनि गाडी जाम नहुने, यात्रुवाहक गाडी अरू मालवाहक गाडीहरू पनि बिचमा रोकेर बस्न नपर्ने र त्यो नियमित सञ्चालन हुने परिस्थिति बनाउनको लागि हामीले मुख्य रूपमा चाहिँ केन्द्रित भएर आजको अनुगमन गरेका हौँ। र सँगसँगै यो सुरुङ मार्गको अहिले जुन एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ र अहिले यसको चाहिँ जुन ग्राउन्ड चाहिँ ढलानको काम सम्पन्न भएको र त्यसको अन्तिम फिनिसिङको काम तयारी भइरहेको यो सन्दर्भमा पनि हामीले चासो राखेका छौँ र त्यसको अनुगमन गरेका छौँ र यसमा ज्यादै यो द्रुत स्तरमा, युद्ध स्तरमा महत्त्वपूर्ण सफलताका साथ काम भएको छ। यो ज्यादै खुसीको कुरा हो। म यो आयोजना काममा लाग्नुभएका सबैलाई म आभार धन्यवाद भन्न चाहन्छु र यो सिद्धार्थ राजमार्ग भएर हिँड्ने यात्रुहरूको सुरक्षाका लागि आज हामीले चाहिँ केही महत्त्वपूर्ण अनुगमन गरेका छौँ र यसले यातायातको आगमनमा महत्त्वपूर्ण योगदान पुग्नेछ।
यो सुरुङ मार्ग बनेपछि बुटवलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूको आवत जावत सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ। Lions Club of Palpa Bipana Sitalpati र आले डेन्टल क्लिनिक तानसेनको संयुक्त आयोजना पोखराथोक स्वास्थ्य चौकीको सहयोग र संयोजनमा बगनासकाली गाउँपालिका वडा नम्बर 2 पोखराथोक देउरालीमा निशुल्क दन्त शिविर सम्पन्न भएको छ। शिविरमा 120 जनाको दन्त परीक्षण गरिएको थियो, जहाँ दाँत झिक्ने, दाँत भर्ने, दाँत सफा गर्ने लगायतका सेवा निशुल्क रूपमा प्रदान गरिएको Lions Club of Palpa Bipana Sitalपाटीका अध्यक्ष रुक्मागत शर्माले बताउनुभयो।
सदस्य पनि हुनुहुन्छ सरस्वती आले बहिनी। उहाँहरूको सम्पूर्ण यो प्राविधिक औषधिहरूको सम्पूर्ण व्यवस्थापन उहाँले गर्नुभएको छ।
साथै शिविरमा आवश्यक औषधि वितरण समेत गरिएको थियो। शिविर विशेष गरी लोपोन्मुख कुमाल समुदायलाई लक्षित गरेर सञ्चालन गरिएको शर्माले बताउनुभयो। क्लबले विशेष गरी लोपोन्मुख समुदाय र आर्थिक रूपमा कमजोर नागरिकलाई लक्षित गरी निशुल्क शिविर सञ्चालन गरेको र सामाजिक सङ्घ संस्थाहरूको सहकार्य गरी अझ धेरै काम गर्न सकिन्छ भन्ने उदाहरण दिएको बगनासकाली गाउँपालिकाका प्रवक्ता टीका थापाले बताउनुभयो।
एउटा सामान्य दाँतको दुखाइले गर्दाखेरि, चाहे के त्यो दाँत किराले खाएको होस्, चाहे अन्य दुखाइले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो मानव जीवनमा निकै अप्ठ्यारो समस्याहरू पर्छ र हामीले प्रायः जसो के गर्छौँ भन्दा हाम्रो आर्थिक अभावताको कारणले गर्दा कठिन अथवा सेवा चाहिँ अलिक टाढा भएको कारणले गर्दाखेरि हामीलाई दाँत दुख्छ, 2-4 दिन दुख्छ, त्यसलाई खटाउँछौँ, सिटामल खान्छौँ, नदुख्ने दबाई खान्छौँ, फेरि त्यो स्रोत घटिसकेपछि फेरि चाहिँ के छ भन्दा हामीले त्यसलाई चेक गर्न जाँदैनौँ अथवा चाहिँ त्यो दाँतको उपचार हामीले गर्दैनौँ। हाम्रो बानी त्यो छ। यद्यपि हामीसँग चाहिँ आर्थिक कारणले हो अथवा विविध कारणले हुनसक्छ, तर पनि के छ भन्दा यदि तपाईँले चाहिँ त्यो दाँतले तपाईँलाई जीवनभरै दुःख दिन सक्छ, त्यो दाँतले तपाईँको के छ भने यहाँ आज एउटा सामान्यतया तपाईँले यहाँ दाँत देखाउनुहुन्छ र दाँत देखाइसकेपछि तपाईँको यहाँ समाधान हुने कुरा यहाँ डक्टरले यहाँबाट समाधान गर्नुहुन्छ। यद्यपि भएन भने उहाँको सुझाव सल्लाह अनुसार तपाईँले चाहिँ त्यो दाँतलाई के गर्नुपर्छ त्यो अनुसारले चाहिँ चिकित्सकको सल्लाह अनुसार तपाईँहरूले गर्नुभयो भने तपाईँलाई सधैँभरि दुःख दिने त्यो दाँतको कारणले गर्दा तपाईँले राम्रोसँग ठोस पदार्थ पनि चपाएर खान सक्नुहुन्न।
त्यसैगरी वडाध्यक्ष तीर्थप्रसाद भट्टराईले लायन्स क्लब र आले डेन्टल क्लिनिकले लोपोन्मुख कुमाल समुदायलाई लक्षित गरेर यस्तो शिविर गर्नु निकै सराहनीय भएको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो। शिविरमा लायन्स क्लब अफ पाल्पा विपना शीतल पार्टीका charter president lion Rupesh Raj Bajracharya, Kalpana Sharma, सहसचिव मन्जु पाण्डे, आले डेन्टल क्लिनिककी सञ्चालक सरस्वती आले लगायतको उपस्थिति रहेको थियो। स्थानीय जनताले यस्ता शिविरहरू अत्यन्त उपयोगी हुने गरेको बताउँदै आयोजक संस्था र चिकित्सकहरूलाई धन्यवाद व्यक्त गरेका छन्।
पोखराचोक स्वास्थ्य चौकीमा जुन एउटा लक्षित समुदाय हुनुहुन्छ, विशेष गरेर है यहाँ वडाध्यक्षज्यू पनि भनिसक्नु भएको छ, उहाँहरूलाई नै यो गरेर हाम्रो जुन लायन्स क्लब अफ विपना पाल्पा विपना शीतलपाटी र आले डेन्टल होमले जुन चाहिँ दन्त शिविर सञ्चालन शुभारम्भ ल्याउनु भएको छ, यसबाट यहाँ उपस्थित आउनुभएका सम्पूर्ण महानुभावले आज आफ्नो यो सेवा लिएर जानुहुनेछ र यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै।
शिक्षा, स्वास्थ्य तथा साहित्य प्रतिष्ठान पाल्पाको आयोजनामा साहित्यकार रोहित प्रसाद गेवालीद्वारा लिखित गुलेली काव्य लक्ष्यको तानसेनमा लोकार्पण गरिएको छ। कार्यक्रममा कृतिको लोकार्पण गर्दै गल्याङ नगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष चण्डिका प्रसाद भट्टराईले प्रतिष्ठानले निकै सराहनीय काम गर्दै आएको र नवीन कृतिको रूपमा गुलेली काव्य प्रकाशन भएकोमा नेपाली साहित्यमा थप योगदान पुगेको भन्दै लेखक र प्रतिष्ठानलाई शुभकामना दिनुभयो।
विभिन्न स्थलहरू केन्द्रसँग जोडिएका नामहरू छन्। हामी काठमाडौँका विभिन्न स्थानसँग जोडेर पाल्पालाई चिनिने थुप्रै ठाउँहरू छन्। त्यसैले पाल्पाको एउटा ऐतिहासिक पहिचान आफ्नो ठाउँमा छँदैछ। त यस ठाउँमा रहने यहाँका प्रबुद्ध वर्गहरूबाट विभिन्न किसिमका कृतिहरू प्रकाशन भएका छन्, रचनाहरू निस्केका छन्, जुन चाहिँ देशव्यापी रूपमा कति पाठ्यक्रममा समाविष्ट छन् र कति अत्यन्त पठनीय कृतिको रूपमा रहेको हाम्रा माझ छँदैछ।
कार्यक्रममा जिल्ला प्रशासन कार्यालय पाल्पाका प्रमुख जिल्लाधिकारी तोय नारायण सुवेदी र पाल्पा साहित्य समाजका संरक्षक राजेन्द्र गोपाल सिंह विशिष्ट अतिथि द्वयले शुभकामना मन्तव्य दिनुका साथै राधेश्याम गेवाली, मुक्ति नेउपाने, डाक्टर शङ्कर गैरे, युवराज पौडेल, बाबुराम कार्कीद्वारा प्रतिष्ठान, लेखक र कृतिको सफलताका लागि शुभकामना मन्तव्य साथै लेखक रोहित प्रसाद गेवालीद्वारा लेखकीय मन्तव्य व्यक्त गरिएको थियो।
ती नयाँ प्रयोगहरूमध्ये यो एउटा गुलेली काव्यको यो आज एउटा यहाँ यसको विधान, यसको रचना र सिर्जना सञ्चय लगायतका कुराहरू राखेर आज यहाँ लोकार्पण भएको छ। यसका निमित्त यसका लागि अत्यन्तै मेहनत गर्नुहुने यसका काव्यकार दाजु रोहित प्रसाद गेवालीज्यूलाई हार्दिक बधाईका साथ धन्यवाद दिन्छु र आगामी दिनमा पनि उहाँबाट यस्ता कृति सिर्जनाहरू हुने नै छन् भन्ने अपेक्षा र शुभेच्छा पनि दिन चाहन्छु।
पहिला पहिला गाउँलेहरूले रामायण वाचन गरेर रुखका छारीमा बसेर जसरी रामायणलाई सुन्ने गर्थे, अहिलेका युवा पुस्ताहरूले 3D र 4Dमा कविता कथा मात्र होइन सिनेमाहरू हेर्दै चौतारोहरूमा भुलिरहेको समयमा आफ्नो भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मार्फत एउटा मानचित्रमा अभिव्यक्त गर्नको लागि जुन कृति प्रकाशन भएको छ, यसले पक्कै पनि नेपाली साहित्यमा एउटा इँटा थपेको छ भन्ने मलाई लागेको छ।
त्यतातर्फ पनि अब अग्रसर हुनको लागि म लेखकलाई हार्दिक अनुरोध गर्दै यो कृतिका लागि बधाई ज्ञापन गर्दै र यो संस्थाले कृति प्रकाशित गरिदियो, यो संस्थासँग पनि जोडिएको कुरा हो र संस्थाका सदस्यहरूसँग पनि जोडिएको कुरा हो। यहाँहरूलाई पनि यो कृतिलाई, यो विधालाई लोकप्रिय बनाउने काममा यो कृति प्रकाशित गरेर मात्रै जिम्मेवारी पुरा हुँदैन।
त्यतातिर यहाँहरूको पनि अग्रसरता रहोस्।
कसैले पनि नपछ्याएको र कसैले पनि नलेखेको होला जस्तो लाग्छ। उहाँले गुलेली काव्य आज प्रकाशित गरेर एउटा पुस्तकको रूपमा चाहिँ हामी माझ उहाँले सुम्पिनु भएको छ। त्यस कारणले पनि म रोहितजीलाई मुरी मुरी बधाई दिन चाहन्छु।
यस्तो कार्यक्रमको आयोजनाहरू गर्ने, साहित्य सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी गर्दै आइरहेको चाहिँ छ र यस संस्थाका अध्यक्षज्यू यसमा असाध्यै लागि चाहिँ पर्नुभएको छ। उहाँ हामी सबैसँग परिचित चाहिँ हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ।
र आगामी दिनमा उहाँले कृति कम्तीमा पनि आधा दर्जन पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ है। चारवटा भयो, अझै दुईटा उहाँले चाहिँ कृति प्रकाशन गर्नुहुन्छ भन्ने मलाई।
छैटौँ रचनाको रूपमा चाहिँ यो पुस्तक चाहिँ प्रकाशन गर्न गइराख्नु भएको चाहिँ रहेछ। लामो समय निजामती सेवामा काम गरिराखेर घर व्यवहार पनि हुन्छ, त्योसँग समय बचाएर वास्तवमा साहित्यकार भने चाहिँ एउटा साहित्य चाहिँ सिर्जना गर्ने कुरा स्वतस्फूर्त रूपमा आउनु पर्यो, त्यो वातावरण चाहिँ सिर्जना हुनु पर्यो र कतिपय लेखेका कुराहरू कृतिको रूपमा चाहिँ समेट्न पनि आफैमा गाह्रो हुने विषय हुन्छ।
त्रिपदीय लघुतम गुलेली काव्य संग्रह लक्ष्यको समष्टिगत समीक्षा शीतकाव्य समाज नेपालको केन्द्रीय कोषाध्यक्ष साहित्यकार इन्दिरा गेवाली पौड्यालद्वारा गरिएको थियो। प्रतिष्ठानका संस्थापक अध्यक्ष पुष्कर अथक रेग्मीको अध्यक्षता र सदस्य पुनराम घिमिरेको स्वागतमा भएको कार्यक्रमको सञ्चालन प्रतिष्ठानका सचिव छविलाल भूषालद्वारा गरिएको थियो।
सबैको तर्फबाट श्रद्धासुमन। सम्पूर्णमा स्वागतम फेरि र सम्पूर्णमा पनि हार्दिक हार्दिक धन्यवाद। शिक्षा स्वास्थ्य साहित्य प्रतिष्ठानले 19 वर्ष भयो विभिन्न किसिमका कार्यक्रमहरू, गतिविधिहरू स्वयंसेवी रूपमा, स्वतःस्फूर्त रूपमा, आफ्नै सहयोगमा, शुभेच्छुकहरूको सहयोगमा सञ्चालन गर्दै आइरहेका छौँ। आजका मितिसम्म राज्य पक्षबाट हामीलाई केही पनि किसिमको सहयोग भएको छैन। शिक्षा स्वास्थ्य साहित्य प्रतिष्ठानलाई मात्रै होइन, पाल्पामा स्थापित सम्पूर्ण सङ्घ संस्थालाई राज्यले हिर्काएकै छ, ठगेकै छ, सहयोग गरेको छैन। शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठानमा 10वटा अक्षयकोषहरू स्थापना भएका थिए र अस्ति काठमाडौँमा हामीले गरेको कार्यक्रम जुन कमल राष्ट्रिय सुकर्म पुरस्कार हामीले काभ्रेका मोहन दुवाललाई अर्पण गऱ्यौँ। त्यो कार्यक्रममा हाम्रो सुशीलीका प्रवर्तक दुर्गा अधिकारी भमरकोटेज्यू।
स्वास्थ्य कार्यालय पाल्पाले जनताको स्वास्थ्य अवस्था पत्ता लगाई रोगहरूको नियन्त्रण, रोकथाम तथा उपचारात्मक पद्धतिमा सुधार गरी स्वस्थ मानिस स्वस्थ जीवन अभियान सुरु गरेको छ। स्वास्थ्य कार्यालय पाल्पाले चालु आर्थिक वर्षभित्र गरिएका गतिविधि र पारिवारिक स्वास्थ्य अवस्था सार्वजनिक गर्दै बढ्दो मात्रामा रहेको नसर्ने रोगको पछिल्लो तथ्याङ्क सार्वजनिक गरी पाल्पामा 30 वर्ष उमेर माथिका नागरिकको स्वास्थ्य अवस्थाबारे सचेत गराएको हो। सार्वजनिक कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले भाषणमा नभई तथ्याङ्कमा आधारित रहेर स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन लागि परेको बताउनुभयो। सार्वजनिक तथ्याङ्कको रिपोर्टलाई आधार बनाएर पालिकाहरूले स्वास्थ्य क्षेत्रमा नीति नियम तथा कार्यक्रमलाई अघि बढाए मात्र प्रदेश सरकारले तथ्याङ्क सङ्कलनमा गरेको लगानी उपयोगी हुने स्वास्थ्य मन्त्री सारूले बताउनुभयो। जनताको उमेर अनुसार देखिने स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नको लागि गणकहरू घर घरमा पुगेर पारिवारिक स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गरेर प्रदेश सरकारले सोही अनुसारको नीति कार्यक्रम र बजेटमा प्राथमिकता दिएर काम सुरु गरेको स्वास्थ्य मन्त्री सारूको भनाइ छ।
तपाईँहरूको बिचमा अझै खास गरी अहिले सङ्घीयतापछि तिनै तहको सरकारहरू यो चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वका साथ हामी सञ्चालन आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्नो कार्यक्रमहरू सम्पादन गरिरहेका छौँ। आफ्नो क्षेत्रको चाहिँ जिम्मेवारी पूर्वक हामी अगाडि बढिरहेका छौँ। त्यस बिचमा आज सबै पालिकाका करिब सबै पालिकाका प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र आफ्नो पालिकाको स्वास्थ्यको अवस्था के रहेछ त भन्ने कुरा पनि यहाँहरूलाई छर्लङ्ग भएको छ। भने कतिपय विषयहरू अब हामीले जस्तै अहिले स्वास्थ्य मन्त्रालयले लुम्बिनी प्रदेशको मातृ मृत्युदर बढी भएको कारणले यसमा नीति र कार्यक्रममै हामीले चाहिँ त्यो विषयलाई अगाडि बढाएका छौँ र बजेटको पाटोमा पनि हामी बजेटहरू विनियोजन गरेका छौँ।
स्वास्थ्य कार्यालयका निमित्त प्रमुख टुकप्रसाद पोखरेलले सङ्घीय सशर्त अनुदानतर्फ 3 करोड 61 लाख रुपैयाँ बजेट प्राप्त भएकोमा 2 करोड 45 लाख 88 हजार रुपैयाँ खर्च भई 68% प्रगति हासिल गरेको बताउनुभयो। यसैगरी प्रदेश सरकारबाट 1 करोड 90 लाख 25 हजार बजेटमध्ये 1 करोड 78 लाख 79 हजार रुपैयाँ खर्च गरी 94% चालु खर्च अन्तर्गत 1 करोड 28 लाख रुपैयाँमा 1 करोड 20 लाख रुपैयाँ खर्च भई 94% प्रगति गरी समग्रमा 82% प्रगति गरेको निमित्त प्रमुख पोखरेलले बताउनुभयो।
ती पाँचवटा एक्टिभिटीको कार्यक्रममा डाटा भेरिफिकेसन अनि गुणस्तर सुधार, मासिक बैठक समीक्षा तथा वार्षिक प्रतिवेदन तयारी र छपाई भन्ने थियो। हामीले साउनमा अर्धवार्षिक वार्षिक समीक्षा गरेका थियौँ। त्यसै गरी चैतमा अर्धवार्षिक समीक्षा गरेर प्रतिवेदन छपाएर सबै स्वास्थ्य संस्था वार्डमा रहेका स्वास्थ्य संस्थासम्म यो प्रतिवेदन पुर्याएका छौँ। त्यसमा हामीलाई 5 लाख बजेट थियो र 5 लाखै खर्च भएको छ। त्यसै गरी नयाँ नियुक्ति भएका स्वास्थ्यकर्मीलाई DHIS2 र HMS सम्बन्धी तालिम थियो। हामीले पालिकाबाट कहाँ कहाँ नयाँ स्वास्थ्यकर्मी आउनुभएको छ भनेर पहिला लिस्टिङ गऱ्यौँ। त्यसअनुसार 65 जनालाई 3 ठाउँमा, माथागढीको चिनीपानीमा, त्यसै गरी तिनाउको तिनाउमा र पूर्व खोलाको पूर्व खोलामा गरी 3 ठाउँमा 65 जना नयाँ स्वास्थ्यकर्मीलाई HMS तालिम दिएका थियौँ। त्यसमा 5,50,000 थियो।
स्वास्थ्य कार्यालय पाल्पाका वरिष्ठ क्षय कुष्ठरोग फोकल पर्सन विश्वनाथ न्यौपानेले पारिवारिक स्वास्थ्य अवस्थाको बारेमा जिल्लाको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले जनसङ्ख्या दर घट्दो र जसमा 19 वर्ष मुनि उमेर समूहमा महिलाको जनसङ्ख्या घट्दो रूपमा पाइएको छ। यो उमेर समूहको जनसङ्ख्या 35,887 रहेकोमा पुरुष 18,024 जना र महिला 17,863 जना रहेका छन्। यसैगरी स्वास्थ्य कार्यालयले नसर्ने रोगको जिल्लाको 10वटै पालिकामा गरेको स्क्रिनिङ तथ्याङ्क सार्वजनिक गरेको छ। कार्यालयले 13,536 जनामा स्क्रिनिङ गरेको थियो, जसमा 75% सामान्य रहेकोमा 25%मा मधुमेहको समस्या, 14.5%मा सामान्य तौल भएको, 2.7%मा कम तौल भएको, 34.3%मा बढी तौल भएको र 48.5%मा मोटोपन भएको पाइएको छ। यसैगरी उच्च रक्तचापको अवस्थामा 22% सामान्य रहेको र 78%मा सुरुवाती चरणदेखि उच्च अवस्थामा पुगेको पाइएको छ। कार्यक्रममा प्रदेश सांसद इन्द्रा गहतराज, लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव दुर्गा लक्ष्मी श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनाल, बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वती जी दर्लामी, प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदी, पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सिना, जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य अधिकृत हुमबहादुर आले, पब्लिक हेल्थ नर्स शान्ति भण्डारी लगायतले स्वास्थ्य कार्यालयको कार्य प्रगति तथा प्रकाशित तथ्याङ्कको बारेमा चर्चा गर्नुभएको थियो।
उपभोक्ताले चाडबाड लक्षित अनुगमन मात्र भयो भन्ने धेरै गुनासो आइरहेको बेला तिलोत्तमा नगरपालिकाको मणिग्राम बजारमा भने असारको चर्को घाममा अनुगमन भइरहेको छ। अनुगमनको नेतृत्व गरेको थियो घरेलु तथा साना उद्योग कार्यालय सिद्धार्थनगरले भने साथमा थिए खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय तिलोत्तमा नगरपालिका तथा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय। अनुगमन टोलीले बजारका विभिन्न स्थानमा पुगेर 33वटा व्यवसाय फर्मको अनुगमन गरेको थियो। घरेलु कार्यालयका वरिष्ठ शाखा अधिकृत लोककुमार कार्कीले स्वयं उपभोक्ता सचेत नभएसम्म अनुगमनले मात्रै बजार उपभोक्ताले चाहे जस्तो सुधार गर्न नसकिने बताउनुभयो।
हामी अनुगमनको क्रममा आज संयुक्त अनुगमन थियो हाम्रो यो घरेलु कार्यालय, खाद्य कार्यालय यहाँ जिल्ला प्रशासन निर्देशनालय।
अनुगमनमा देखिएका त्रुटिहरूलाई सुधार गर्न सचेत गरिएको र अटेर गरे जरिमाना गरिएको बताउनुभयो।
अब हामी अनुगमनको क्रममा कतिपय म्याद गुज्रेका सामानहरू पनि फेला परियो। जस्तै अब घिउ चाहिने म्याद गुज्रेको फेला पर्यो, त्यसलाई हामीले नष्ट गरियो। कतिपय अब दर्ता नभएर चलाएका पनि देखियो, त्यसलाई हामीले तुरुन्त दर्ता गर्न आउनको लागि उहाँहरूलाई निर्देशन दिएका छौँ। अब कोही मिठाई पसल अब यो दर्ता नगरेर चलाउनु भएको रहेछ, नगरपालिका पनि दर्ता छैन, घरेलु कार्यालय पनि छैन, वाणिज्य पनि छैन, कोही पनि दर्ता नभएको देखियो। उहाँहरूलाई पनि हामीले तुरुन्त 15 दिनभित्र दर्ता गरेर चलाउनको लागि निर्देशन दिएका छौँ।
तिलोत्तमा नगरपालिकाको मणिग्रामका पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा बजार क्षेत्रमा उद्योग व्यवसाय दर्ता तथा नवीकरण नगरिएको, मूल्यसूची नराखिएको, खरिद तथा बिक्री बिल बिजक जारी गर्ने नगरिएको, एउटै सटरमा इलेक्ट्रोनिक्स र हार्डवेयर आइटम बिक्री गर्ने गरिएको जस्ता समस्या भेटिएकाले व्यवसायीलाई सचेत गराइएको अनुमान टोलीका सदस्य तिलोत्तमा नगरपालिकाका प्रशासकीय अधिकृत कृष्ण प्रसाद पाण्डेले बताउनुभयो। व्यवसायीले म्याद गुज्रेका वस्तुहरू बिक्री गर्ने गरेको समेत पाइएकोले सचेत गराइएको पाण्डेले बताउनुभयो।
र आजको समग्र रूपमा हेर्दाखेरि दर्ता गर्नुपर्छ भन्ने मान्छेहरूको मनसाय भएको अवस्था चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको भनाइबाट पुष्टि भएको व्यवहार छ। घरेलुमा वाणिज्यमा गरेको अवस्थालाई हेर्दा यहाँ नगरेको अवस्था छ भने ती सङ्घ संस्था या दर्ता भएका कुनै पनि व्यवसायहरूलाई आर्थिक वर्ष 74-75देखि 50% जरिवानाको हिसाबले चाहिँ रकम लिने व्यवस्था छ। नगरपालिकामा राजस्व असुली उपर गर्ने व्यवस्था छ।
सरकारी निकायले जति अनुगमन गरे पनि उपभोक्ता सचेत नहुँदासम्म अनुगमनको अर्थ नरहने भएकाले आफूले के सामान किन्दैछु, कहिलेसम्म यसको प्रयोग गर्ने मिति छ, यो सामान कतिको गुणस्तर छ भन्ने विषयमा उपभोक्ता आफू सचेत हुनु जरुरी रहेको सरकारवालाहरूको भनाइ छ।
लायन्स क्लब अफ पाल्पा रण उजेरेश्वरीको आयोजनामा श्रीनगर पारिलेक वन क्षेत्रमा वृक्षारोपण गरिएको छ। तानसेन नगरपालिका वडा नम्बर 1 गोर्खेकोट देउरालीदेखि श्रीनगर जाने बाटोको दायाँ बायाँ क्षेत्रमा वृक्षारोपण गरिएको हो। पर्यावरणको जगेर्ना गर्दै श्रीनगर क्षेत्रलाई थप हराभरा बनाउने उद्देश्यले वृक्षारोपण गरिएको लायन्स क्लब अफ पाल्पा रण उजिरेश्वरीले जनाएको छ। वृक्षारोपणका क्रममा सुन्तला, आँप, लिची, अमला, धुपी, कपुर, गोलमोहर लगायतका बिरुवाहरू रोपिएको हो। वृक्षारोपण गर्दै लायन्स क्लब अफ डिस्ट्रिक्ट ज्ञात टिम इभ्यालुएसन कोअर्डिनेटर सुशील प्रधानले यस प्रकारका कार्यले वातावरणको संरक्षण तथा सुधारका लागि अत्यन्तै महत्त्व राख्ने बताउनुभयो।
यो कार्यक्रम आज वृक्षारोपण सकिएपछि पछि 2-3 महिनामा यो वृक्षारोपणको गोडमेल तथा मलजल अथवा तारबारको कार्यक्रमहरू बेला बेलामा गरेर यो बिरुवालाई हुर्काउनलाई यहाँले आफ्नो क्लबका साथीहरूसँग प्रयासरत रहनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र वर्ष 25सम्म यहाँले आफ्ना समाजसेवाका विभिन्न कार्यक्रम गरेर यस क्षेत्रमै उत्कृष्ट क्लबको रूपमा आफ्नो नाम राख्न सफल हुनेछ भन्ने मैले आशा र विश्वास लिँदै।
लायन बुद्धिप्रसाद शर्माले वातावरणको संरक्षण र भावी पुस्ताका लागि वृक्षारोपण कार्य महाधर्म हुने बताउनुभयो। उहाँले प्रत्येक व्यक्तिले वर्षमा कम्तीमा एउटा मात्र रुख रोपे पनि वातावरण जोगाउन ठूलो मद्दत मिल्ने बताउनुभयो।
हामीले लगाएका बिरुवाहरू लगाएर छोडेर मात्र पनि हुँदैन। हुन त अध्यक्ष सुनिल सरले भन्नुभएको छ, तर उहाँले पनि कति गर्न सक्नुहुन्छ। हामीले लगाएपछि, हाम्रो ह्याप्पी हार्टले लगाएपछि हामी पनि आएर ह्याप्पीली आएर घुम्दै आएर मर्निङ वाक गर्दै आउँदाखेरि अथवा ट्र्याकिङमा आउँदाखेरि हामीले आएर यसो बिरुवा हेर्ने गऱ्यौँ भने राम्रो हुन्छ। अहिले त यो बर्खा छ, 2 महिना 3 महिनापछि प्रब्लम छ, त्यसपछि ड्राई सिजन हुन्छ, त्यसपछि बिरुवा धेरै हराएर जान्छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीले लगाएर मात्र होइन, यसमा हामीले 20वटा मात्र बिरुवा बचाउन सक्यौँ भने हाम्रो 100% बच्यो भने त्यतिले पनि धेरै हराभरा हुन्छ। यसमा हामी लाग्यौँ। अन्त्यमा यो रणउजेश्वरीले पहिलोपटक इन्भाइरोमेन्टलाई आधार वातावरणलाई लक्षित गरेर यो जुन एउटा कार्यक्रम गरेको छ।
त्यसैगरी तानसेन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुनिल बस्यालले पहाडकी रानी भनेर चिनिने तानसेनको अस्तित्व जोगाउन हरेकले वृक्षारोपण कार्यलाई निरन्तरता दिनुपर्ने उल्लेख गर्नुभयो।
पाल्पाको लागि एउटा इतिहास पनि बनिएको छ हाम्रो क्लबबाट। अब तानसेनको यो क्लबबाट जुन संस्थापक अध्यक्ष अहिले डिस्ट्रिक्टमा एउटा हुँदा त्यो सेकेन्ड भिलेज हुँदा हामीलाई पनि गभर्नर हुँदा हामीलाई पनि एउटा सौभाग्य भएको छ।
Second second
त्यसको मानेमा पनि क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको सक्रियता क्रियाशीलताको एउटा यो नमुना पनि हो।
अलिक बोल्नु पर्ने हुन्छ।
जसरी यो क्लबको एउटा आफ्नै खालको उहाँहरूको एउटा दिदीबहिनीहरूले हामीले अगाडि बढ्छौँ भनेर जुन क्लब स्थापना सोचेर अगाडि बढ्नुभयो, त्यो अनुसार हर काममा निरन्तरता।
सचिव पछि।
फेरि यो महिलाहरूले मात्रै गर्ने काम चाहिँ पुरुषहरूले गर्ने भन्दा धेरै राम्रो पनि हुन्छ कि।
लायन्स क्लब अफ पाल्पा रण उजेरेश्वरीका अध्यक्ष अरुणा पाण्डे भट्टराईले श्रीनगर जस्तै पर्यटकीय स्थानहरूलाई अझ स्वस्थ, हराभरा र आकर्षक बनाउन व्यक्ति, समाज र प्रकृतिबीचको त्रिकोणीय सम्बन्धलाई थप मजबुत बनाउनु पर्ने बताउनुभयो।
हामी पनि यसलाई जिम्मेवारीपूर्ण तरिकाले वृक्षारोपणलाई हामी फेरि पनि संरक्षण गर्ने गरेर फेरि पनि आउनेछौँ र यहाँको टोल विकास, यहाँको वडाले पनि हाम्रो यो वृक्षारोपणलाई संरक्षण गर्नेछ।
लायन्स क्लब अफ पाल्पा रण उजेरेश्वरीका सचिव लक्ष्मी गेवालीले सञ्चालन गर्नुभएको कार्यक्रममा लायन जयन्ती घिमिरेले कार्यक्रममाथि प्रकाश पार्नुभएको थियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाको आयोजनामा सवारी व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरण कार्यक्रम सम्पन्न भएको छ। भर्खरै मात्र पाल्पा जिल्लाको लागि नयाँ ट्राफिक प्रहरी प्रमुखको रूपमा प्रहरी वरिष्ठ नायब निरीक्षक प्रवीण आचार्य आएसँगै पाल्पा जिल्लामा क्रियाशील पत्रकारहरूसँग सुझाव संकलन गर्न यो कार्यक्रम आयोजना गरिएको हो। 7 वर्ष अघि जिल्लाको ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक कार्यालय भवन निर्माण कार्यमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएका प्रमुख आचार्य पुनः पाल्पा ट्राफिकको जिम्मेवारी सम्हाल्न आउनु भएको हो। आइतबार प्रमुख आचार्यले पाल्पाका पत्रकारहरूसँग जिल्लाको ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका विषयमा सुझाव संकलन गर्नुभएको हो। पाल्पाको भौगोलिक अवस्था, साँगुरा सडक, उकालो ओह्रालो तथा बढ्दो सवारी चापबाट उत्पन्न हुन सक्ने समस्याहरूलाई व्यवस्थापन गर्न समन्वय र सहकार्यको वातावरण तयार गर्नका लागि सुझाव लिएको प्रमुख आचार्यको भनाइ छ।
कुरा चाहिँ यो सवारी साधनहरू आएर चाहिँ दर्ता हुनुलाई चाहिँ यिनीहरू चाहिँ के अरे अहिले आज मात्रै 7वटा गाडी चाहिँ कालो प्लेट भएर आएको रहेछ। अहिले म चाहिँ सिनियर यातायातबाट गएर त्यहाँ गएर रेकर्ड पनि ल्याएँ, 7वटा गाडीहरू आएको रहेछ। नम्बर भोलि हाल्दा चाहिँ आइसक्यो, कालो प्लेट चाहिँ आइसकेको रहेछ। र गाडीको हकमा खास कानुनले चाहिँ रातो प्लेट भएपछि चलाउन पाइँदैन, कानुनको हकमा चाहिँ रातो प्लेटले मान्छे भाडा बोकेर चलाउन पाइँदैन। यो के अरे सुरुवात के भन्छ यसलाई यातायात प्रक्रियामा भएको भएर चलाएको रहेछ। हामीले चाहिँ आउनु बित्तिकै चाहिँ अनुरोध गरेर सिनियर यातायातलाई 7वटा गाडी आजै मात्रै कालो प्लेट भइसकेको रहेछ। नम्बर पनि टिपाएको छ, कति कति नम्बर यहाँ लिएर आएको छ, कुन कुन कालो भएको छ भनेर। र अन्यको हकमा चाहिँ पाइन्छ। र गाउँको हकमा सरले भने जस्तै के अरे सामान बोक्ने गाडी जस्तो पसललाई बेच्ने गरेर त्यही गाडीमा मान्छे बोक्ने गाडीमा लिएर जान पाइएन। अब घर छ गाउँमा, अब यता आउँदा सस्तो पर्छ भने एउटा बोरा चामल अब आफ्नो एउटा घरायसी पर्यटन लग्ने चामललाई चाहिँ हामीले कारवाही गर्ने चाहिँ अवस्था छैन। तर पसलको लागि फेरि भाडा गाडीले यात्रुवाहक गाडीहरूले बोकेर पसलको लागि लिएर चाहिँ हामी जान चाहिँ दिँदैनौँ, त्यसलाई चाहिँ कारवाही गर्छौँ, झार्छौँ, गर्ने गरेका छौँ।
कार्यक्रममा सहभागी पत्रकारहरूले टिप्पर आतंक रोक्न ओभरलोड तथा स्पिड नियन्त्रण गर्नुपर्ने, एउटै प्रकृतिका सवारी साधनमा समान नियमन, बजार क्षेत्रमा दिन अनुसार एकतर्फी पार्किङ व्यवस्था, नियमित सवारी चालक अनुमति पत्र र मापसेको अनुगमन तथा चेकिङ, विद्यालय र क्याम्पसहरूमा ट्राफिक सचेतना, मिडियामा ट्राफिक नियम र दुर्घटना न्यूनीकरण सम्बन्धी सन्देश प्रवाह, चालक र पैदल यात्रुका लागि प्रशिक्षण, पार्किङ क्षेत्र निर्धारण, भिड हुने क्षेत्रमा सवारीको रुट र समय निर्धारण गर्नुपर्ने सुझाव राखेका थिए। बजार क्षेत्रमा साँगुरो सडकमा निर्माण सामग्री राख्ने र ग्यारेज सञ्चालन गर्ने गरेकोले यस विषयको पनि व्यवस्थापन गर्नुपर्नेमा पत्रकारहरूले सुझाव दिएका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमल्सेनाले पाल्पाको ट्राफिक व्यवस्थापनका निम्ति प्रमुखले पत्रकारहरूसँग सुझाव लिएको यो नै पहिलो कार्यक्रम भएको बताउँदै पाल्पाले पत्रकारहरूले सधैँ प्रहरीको गुण र दोषका आधारमा सघाउँदै आएको बताउनुभयो।
र यहाँको हरेक कुरामा यहाँसँग साथमा रहने र सँगसँगै काम गर्ने कुरामा यहाँसँग सँगै रहेको कुरा पनि म यो अवसरमा जानकारी पनि गराउन चाहन्छु। थुप्रै कुरा साथीहरूले गरिसक्नु भएको छ। खास गरी ट्राफिक व्यवस्थापनकै कुरा यहाँहरूको प्रमुख पाटोमा पर्छ, अरू कुरा त अरू अरू निकायहरूले गर्लान्। ट्राफिक व्यवस्थापनमा भरत सरले धेरै कुरा र मानवजीले चाहिँ धेरै कुरा ल्याइसक्नु भएको छ, म यसलाई दोहोऱ्याउन। खास गरी बज्र चोक र यो नारायण थानको कुरालाई अलिक बढी हामीले जिल्ला प्रशासनमा प्रहरी कार्यालयमा हुँदाखेरि पनि यी कुरा उठाइरहेका छौँ। त्यहाँ 9देखि 10-11 बजीसम्म एकजना ट्राफिक नियमित रूपमा बस्नुपर्ने अवस्था छ। यो बस पार्कदेखि मिसनसम्म पुग्ने कुरामा एउटा बस अगाडि लाग्यो भने पछाडिका मान्छेहरूलाई आधा घन्टासम्म चाहिँ मिसन पुग्न लाग्ने, त्यो एम्बुलेन्सलाई पनि टाइम लाग्ने स्थिति छ।
ट्राफिक प्रहरी प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक प्रवीण आचार्यले प्राप्त सुझावहरूलाई आत्मसात गरेर जिल्लाको ट्राफिक व्यवस्थापनमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तानसेन नगरपालिका 5 का पानु विष्टको घरमै खानेपानी आएपछि हर्षित हुनुभएको छ। उहाँले 15 वर्षको प्रतीक्षापछि घरमा खानेपानी आइपुगेको भन्दै विष्ट खुसी हुनुभएको हो। उमेरले नेटो काटिसकेकी विष्टले अब 1 घण्टा लगाएर पानी बोकेर ल्याउनु पर्ने बाध्यता हटेको भन्दै स्थानीय सरकारको अनुभूति गर्न पाएको बताउनुभयो। विष्टले भन्नुभयो, 1 वर्ष अगाडि खानेपानी आउँछ भनेर कुलो खन्ने काम पनि गरियो तर आएन। अहिले ओडा र तानसेन नगरपालिकाको पहलमा तानसेन खानेपानी उपभोक्ता समिति तानसेनले घरमै पानी ल्याइदिएको छ। खुसीको सीमा छैन।
15 वर्षमा पानी पाएँ मैले, अनि धेरै खुसी छौँ।
हिजो जस्तो निकाय, स्थानीय निकाय उहाँहरूसँग हरेक चिजको अधिकार छ। त्यो अधिकार हामीलाई एउटा यो काम गर्नुमा हामीले केही तलमाथि गऱ्यो भने पनि उहाँहरूसँग त्यो अधिकार छ हामीलाई हेर्ने नजर।
हामीलाई पानी लिन बर्खामा खालि धमिलो पानी आएर हामी गुर्जुधारामा पानी लिन जान्थ्यौँ। गाग्रीमा बोक्न नसकेर बोतलहरूमा बोकेर ल्याउँथ्यौँ।
तर उहाँहरूले चाहिँ त्यसमा हामीलाई सपोर्ट गर्नुभएको छ। त्यो टिम मिलेर
राम्रैसँग गरे जस्तो लागेको छ।
लगभग आधी घन्टा लाग्छ होला जान आउनु त।
अहिले सचिवालय पनि व्यवस्था समितितिर लागेका छौँ।
गुर्जो धारामा आउँथ्यौँ।
21 दिव्य हिसाबले सफल बनाउने कुन गर्नुपर्छ, जिम्मेवारी जुन बाँडफाँड गरेका छौँ, त्यो साधारण सभा फेरि हामीले मात्र गरेर हुन्न।
पहिला हामी पानी आउँछ भनेर कुलोहरू त्यो नाला पुर्न भनेर खन्दै हिँड्यौँ योभन्दा एक साल अगाडि।
उपभोक्ताको सहभागिता बिना त्यो सफल हुँदैन।
अनि एक साल अगाडि खनेकोमा त्यो भएन।
तपाईँहरू उपभोक्ताहरू आउने, भाग लिने, राम्रा कुरा छ भने यो राम्रो भएको छ, ठिक औल्याइदिने, त्यो ठाउँमा यसो गर्दा राम्रो हुन्छ भन्ने फिडब्याक पनि आओस्।
अहिले पछि फेरि खनेर बल्ल मिल्यो पानी। पानी आएर त मलाई त धेरै खुसी लाग्छ। किन भन्नुहुन्छ भने मलाई पानी बोक्न पर्थ्यो, अब म घरमा बस्ने मान्छेलाई त्यही भएर धेरै खुसी।
यो 10 गतेभित्र त्यो कुराहरू आयो भने हामीले अहिले चाहिँ हामीले पछि।
पानु विष्टको घरमा खानेपानीको धारा खोलेर उद्घाटन गर्दै तानसेन नगरपालिकाका उपप्रमुख प्रतीक्षा गाहा सिंहजालीले वडा नम्बर 5 का सम्पूर्ण नागरिकलाई मात्र नभएर नगरवासीका घरमा खानेपानी पुर्याउन पहल गर्ने बताउनुभयो। सिंहजालीले हिजोको अवस्था र आजको अवस्थामा परिवर्तन हुँदै गएको बताउँदै खानेपानीको अभाव र अवस्था हट्दै गएको र आजको दिनमा अझै सशक्त भएर उपभोक्ता समिति लागेकोले नागरिकका घरमा पानी लैजान सकिएको बताउनुभयो।
गर्नको लागि त्यो सिस्टमलाई एउटा सिस्टमेटिक तरिकाले हामीलाई त्यसलाई लग्यौँ भने यसले निरन्तरता पाउँछ। त्यो चिज चाहिँ हामीले यो उपभोक्ता समितिबाट भएको हामीले देखिराखेका छौँ। तसर्थ पनि तानसेनवासी अब यो 5 वडाको बेल्ट मात्र होइन, हरेक अहिले जुन ग्रामीण क्षेत्रहरू पनि छन् त्यो क्षेत्रमा पनि हामीले विभिन्न खानेपानीका स्रोतहरू खोजेर पहिचान गरेर त्यो क्षेत्रमा पनि बजेट विनियोजन गर्ने अथवा सङ्घ प्रदेशबाट विशेष अनुदान मार्फत बजेटहरू पारिराखेका छौँ। यो वडा नम्बर 5 का सम्पूर्ण नागरिकहरूले ती किसिमको माहौल, त्यो किसिमको वातावरण गरेर यो सबै जति पनि यो खानेपानी हामीले वितरण गर्न लागिराखेका छौँ, यसलाई केवल यो 5 वडामा मात्र नभएर तानसेन नगरपालिकाका विभिन्न क्षेत्रहरूमा वितरण गर्न सम्भव भए त्यो किसिमले माहौल मिलाउनको लागि नगर सरकार पनि तयार छ।
यस्तै कार्यक्रममा बोल्दै तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले एक घर एक धारा अभियान अन्तर्गत तानसेन नगरपालिकाभित्र कुनै पनि सर्वसाधारणले खानेपानीका कारण समस्या भोग्न परेको गुनासो सुन्न नपर्ने गरी तानसेन नगरपालिका लागि परेको र यसमा सहकार्य गर्दै तानसेन खानेपानी उपभोक्ता समिति तानसेनले राम्रो काम गरेको बताउनुभयो। यस्तै प्रवक्ता कार्कीले सरकारले पनि खानेपानीलाई प्राथमिकता दिएर बजेट व्यवस्था गर्दै आएको र नागरिक पनि सक्रिय भएमा समयमा नै यस्ता योजना सम्पन्न हुने जानकारी दिनुभयो। कार्कीले भन्नुभयो, समितिले उपभोक्ताको सहजको धारा जडानदेखि खानेपानी वितरणका लागि अत्यन्त सराहनीय काम गरेको छ। यसको साथै दीर्घरोगी तथा अङ्गभङ्ग भएका उपभोक्ताकै लागि कल्याणकारी कोष स्थापना गरी सेवामूलक र पुण्य कामको सुरुवात गरेको छ।
यहाँहरूले अत्यन्त पुण्यको कामहरू गरिरहनु भएको छ। यहाँहरू जुन आफ्नो कार्यकालमा आइसकेपछि निरन्तर सेवामा मात्रै तल्लीन हुनुहुन्छ, दिन रात नभनी आफ्नो सेवामा लागिरहेको यस्तो दत्तचित्त भएर लागेको समिति धेरै छन् यहाँ, तर यस्तो समिति खानेपानी उपभोक्ता समिति जतिको दत्तचित्त भएर लागेको झरी भन्या छैन, पानी भन्या छैन, घाम भन्या छैन, जति बेला पनि निरन्तर लाग्ने यो समितिलाई म मुक्त कण्ठले प्रशंसा गर्न पनि अब कमै हुन्छ जस्तो लाग्छ। यहाँहरूले अब यहाँहरूको यात्रा चाहिँ अविरल बगिरहोस्, लागिरहोस्, निरन्तर लाग्नुहोस्, जनताको सेवामा लाग्नुहोस् होइन। 5000 भन्दा बढी चाहिँ अब यहाँहरूका सदस्यहरू पनि भइसक्यो अवस्था छ। यो विशेष गरी अब यो खल्टोबोट आयोजना पनि यही तानसेन 5मा अहिले सञ्चालन हुँदैछ। मलाई सुन्न मलाई आइरहेको छ यो पानी यहीँ वितरण गर्ने 12 नम्बर साबी 12 नम्बर भन्ने छ। तर यो अब यो उपभोक्ताहरू यहाँ उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समिति गठन गरिसकेपछि यो खल्टुबोट आयोजनाको यो उपभोक्ता समितिहरूले यसको चाहिँ भारहरू ठेक्न सक्छ कि सक्दैन, भोलि गएर यसको आउने खर्चहरू कस्टिङहरू जस्तो इलेक्ट्रिक कस्टिङ आउला, अब कर्मचारी राख्न पर्ला, त्यसको चाहिँ सबै कुराहरू भार ठेक्न सक्ने नसक्ने भन्ने कुराहरू उहाँहरूले जान्ने कुरा हो। तर यो मलाई लाग्छ अहिले पनि अझै पनि केही बिग्रेको छैन। यो खानेपानी समितिमै यो गएर चाहिँ तानसेन खानेपानी उपभोक्ता समितिमा गएर समायोजन गरियो भने पक्कै पनि राम्रो हुन्छ। यो अलि ठुलो समितिमा गइसकेपछि अब यो लगभग मलाई लाग्छ 265 घर धुरी भन्ने आकलन आएको छ। यहाँ सबै चाहिँ अब एकदम चाहिँ आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू यो क्षेत्रमा बसोबास पनि छैन, न्यून आय भएको पनि छ। भोलि गएर कस्टिङहरू धेरै आइसकेपछि पानी चाहिँ खान नपाउने अवस्था, पानीबाट वञ्चित हुने अवस्था, हारगुहार गर्नुपर्ने अवस्था भन्दै गर्दाखेरि अहिले पनि तानसेन खानेपानी समितिमा गएर यहाँहरू चाहिँ अब समायोजन हुनु, अझै पनि मन्थन गर्नुहोस्, गन्थन गर्नुहोस्, या धेरै धेरै कुराहरू आउँछ।
तानसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामबहादुर रावलले बोल्दै पहिले जस्तो धारा पाउन 4 महिना 6 महिना कुर्न नपर्ने भएकाले आवश्यक परेका जो कोहीले गएर निवेदन दिन सक्ने र 8-10 दिनमै धारा पाउने बताउनुभयो। रावलले पहिले काकाकुल अवस्थाबाट गुज्रिएका हामी घरमा खानेपानी आउँदा हर्षित छौं।
एकदम पानीको हिसाबले अहिले धनी भएको छ। अहिले किन धनी भएको छ भने सङ्घीय खानेपानी योजना पनि यही छ, तल्लो खल्टुबोट छापथोक यो धरमपानी योजना पनि यहीँ छ। पुरानो जुन स्रोतबाट हामीले स्रोतबाट पाइआएको पानी पनि यहीँ छ। अब तानसेन खानेपानीले पनि यहाँ धारा वितरण गर्दैछ भनेपछि हामी पानीको लागि धनी भइसक्यौँ। अब पानी हामीलाई प्रशस्त पुग्ने अवस्था आइसक्यो। हामी पहिलो लटमा छापथोकको तल्लो र माथिल्लो बेडमा हामी पानी वितरण गरिसक्यौँ। सुरुवा त्यहाँ पानी सबैले खाइसक्नुभयो। अब हाम्रो पाठ भनेको माथिल्लो धरमपानी, शिव पोखरी र सेती पोखरी, शिव पोखरी र तल्लो धरमपानीको हाम्रो सामानहरू आइसकेको छ, सबै आइसकेको छ। अब वितरण गरेर सबैले धरौटी राख्नुभयो भने भोलि पानी जोडिन्छ, समस्या छैन। आज धरौटी राख्नुभयो भने अहिले सजिन्छ का, पहिला जस्तो 4 महिना 3 महिना कुर्न पर्दैन, धरौटी राख्ने बित्तिकै जोडिन्छ।
यस्तै तानसेन खानेपानी उपभोक्ता समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले खानेपानीको खोजीमा नागरिकलाई भौतारिनु नपर्ने अवस्थामा पुर्याउन आफू सक्रिय रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पाल्पा तानसेनका नागरिक अझै पनि खानेपानी खोज्न हिँड्नुपर्ने बाध्यता रहेको भन्दै अब त्यस्ता दिन अन्त्य हुँदै जाने बताउनुभयो। उपभोक्तालाई आफ्नो योजना सम्झेर यसको संरक्षण र मर्मतमा ध्यान दिन श्रेष्ठको अनुरोध छ। स्थानीयको मागको आधारमा नागरिकको घरमा खानेपानी वितरण गर्दै आएको बताउँदै पानु विष्टको घरमा सिस्नेको खानेपानी पुर्याइएको जानकारी दिनुभयो।
तानसेनको यो 5 नम्बर विशेष गरी स्रोत साधनले अति धेरै सम्पन्न भएको यत्रो उर्वर भूमि, नगरबाट यति नजिक ठाउँ, तपाईँहरूले हो स्रोतहरू अहिले धेरै कुरा व्यवस्थापनमा भाग्यको कुरो भनौँ, अहिले चाहिँ खल्लुक धाराको कुरा छ। विस्तार गर्ने कुरामा तपाईँहरूको यहाँ क्षेत्रलाई पानी पर्याप्त भयो भने अन्त पनि स्वाभाविकैले जानुपर्छ। तर यहाँको पानीले पनि पुगेन, यहाँ विस्तार हुने, बस्ती विकास हुने या पर्यटन क्षेत्रमा या उद्यममा नयाँ उद्यममा आयो भने त्यसलाई विशेष गरी तानसेन अन्य स्रोतहरूबाट पनि यहाँ पुर्याउन पर्छ। हामीसँग पर्याप्त पानीहरू छ। अहिले कालीगण्डकी, भुल्के, सिस्ने र तिनधारा, होलङ्गी लगायत अहिले नयाँ स्रोतहरू पनि हामीले खोजी गरेका छौँ, राजुवास गरेका छौँ, कालीरह जस्तो स्रोत पहिचान गरेका छौँ। त्यस्तै गरी अमरनारायण मन्दिर, जो हिजोको कुरा कल्पना मात्र गर्न सकिन्थ्यो, अमरनारायण मन्दिरको पानीलाई पनि ग्राभिटी फ्लोबाट हामी लान तयार भइसकेका छौँ।
गुणस्तर सहितको आयोजना भएकाले शुद्धिकरण सहित उपभोक्ताको घरमा खानेपानी पुगेको खानेपानी उपभोक्ता समिति तानसेनका अध्यक्ष मोहन प्रसाद श्रेष्ठको भनाइ छ। यस्तै खानेपानी उपभोक्ता समितिका सचिव प्रेमबहादुर मल्लले खानेपानी समस्या समाधानमा तानसेन नगरपालिकाले सहयोग गरेको र ठूला आयोजनाका लागि प्रदेश र संघीय सरकार मार्फत सहयोग लिएर काम गरिरहेको जानकारी गराउनुभयो। नागरिकलाई खानेपानीको अभाव हुन नदिन सिंगो टिम सक्रिय रहेको उहाँको भनाइ छ।
अब हामीलाई एउटा चिन्ता के आइरहेको छ भने कति क्षेत्रसम्म हामी जाने हो त, अब कहाँसम्म जाने हो त, गर्दा गर्दा हामीलाई बर्तुङसम्म पनि लौ धारा दिनु पर्यो भन्ने कुरो आइरहेछ। किनभने त्यहाँ पनि उपभोक्ता समिति छ। त्यसले गर्दा उपभोक्ता समितिको उद्देश्य भनेको सबै खानेपानीले सबैलाई उपभोक्तालाई सहज गराउने हो। अब यतातिर पनि हामी जानुपर्ने छ। यस विषयमा त हामी मेयर साहब, उपमेयर साहबसित, राजनीतिक पार्टीसित बसेर एउटा त्यसलाई खाका हामी कोर्ने नै छौँ। यो हाम्रो अहिले बैठकमा पनि यो कुरा हामी अब कहाँसम्म जाने हो त।
अनुगमन तथा मूल्याङ्कन उपसमितिका संयोजक रेणुका बस्यालले स्थानीय सरकार, स्थानीयवासी, जिल्ला प्रशासन तथा कर्मचारीको सहयोगमा खानेपानीका मुहानहरू संरक्षण गर्दै आएको बताउनुभयो।
समितिको ज्यालामा करिब 10-12 दिन 15 दिन जति लाग्यो यो वाल उठाउँदाखेरि यो पोल सुरक्षित गर्नको लागि र यहाँ खानेपानीको पाइप पनि छ, त्यसलाई सुरक्षित गर्नको लागि हामीले काम निरन्तर गरिरहेका छौँ। तानसेन खानेपानी यसरी नै रात दिन नभनेर, झरी बादल नभनेर अहिले यो परिस्थितिमा पनि यस्तो पानी परिरहेको अवस्थामा पनि हाम्रो समिति निरन्तर खटिरहेको छ, धेरै कामहरू गरिरहेको छ। आज हामी अनुगमनमै छौँ। हामी आज तानसेन 5मा खानेपानी उद्घाटन सकिसकेपछि हामी यहाँ आएर हाम्रो भुल्के 2, 3 र अब हामी यो हेरिसकेपछि आज हामी 4मा जाँदैछौँ।